लभको बारेमा।
अब यस्तो हो, लभ भन्ने कुरा त भनिन्छ नि मान्छेको अब घर र वर भन्ने त आफ्नो हातमा हुदैन हैन। र मलाई मन पराउनेहरू पनि धेरै हुनुहुन्छ र मलाई मन पर्ने पनि धेरैहरू हुनुहुन्छ, हेरी हेरी हुन्छ कि माया भन्ने कुरा। र म चाहिँ लभमा चाहिँ परेको छैन। अब नयाँ मेरो 3-4वटा गीतहरू चाहिँ मेरो स्टुडियोमा रेकर्डिङको काममा हैन बसिराखेको छ। र अब चाँडै नै मेरो बीबी थापा जो म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु सबैले सुनेको गीत हो है, र उहाँको लेखाइ मलाई एकदम मनपर्छ, राम्रो राइटर हुनुहुन्छ हैन, लेख्नुहुन्छ। बीबी थापा दाईको सरको गीत चाहिँ मैले एउटा गाउँदैछु हैन, एउटा रमाइलो प्याटर्नको गीत छ। यस्तो भनिन्छ नि गाउने बेलामा अब यो चाहिँ लोक गायक हो, यो चाहिँ आधुनिक गायक हो, यो गायक भनिन्छ नि, तर मलाई चाहिँ गायक गायिका भनेको एउटै हो जस्तो लाग्छ हैन। उनीहरूले गाउने त्यो फरक होला हैन, कसैले लोकमा धेरै गाउलान्, कसैले आधुनिकमा बढी गाउलान्, तर गायक नै हो नि त हैन। र मेरो भोकलले चाहिँ मलाई के के सुट गर्छ, मलाई सबै खालको गीत गाउन मन लाग्छ। गीत चाहिँ यो भन्ने हुँदैन, मान्छेको यस्तो हुन्छ कि अब ऋतुहरू छन् नि त, ऋतुहरू कहिले वसन्त हुन्छ, कहिले शिशिर हुन्छ हैन। अब वसन्तमा कति रमाइलो हरियाली मुनाहरू पलाइदिन्छन्, शिशिरमा पातहरू झरेर एकदम उजाड लाग्छ नि त हैन मौसमै। यो हाम्रो मन पनि त्यस्तै हुन्छ कि कहिले यस्तो आनन्द आइरहेको हुन्छ हैन, एकदम मजाको मजाको गीतहरू सुन्न पाए हुन्थ्यो, एकदम रमाइलो गर्न पाए हुन्थ्यो, एकदम आफूमा झुमिराखेको हुन्छ कि यो मन। तर कहिलेकाहीँ यस्तो विरक्त आइदिन्छ कि केही पनि होइन लाइफ भनेको कुरा भनेर त्यो रमाइलो खालको गीत सुन्नै मन लाग्दैन कि, कस्तो बैरागी अलिकति हुन्छ नि सेन्टी गानाहरू सुन्न मनपर्छ नि त। त्यही भएको भएर चाहिँ हरेक क्षणमा हरेक गीतहरू मलाई मनपर्छन्।
नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई सन्ध्या टिभीमा प्रोग्राम टप फनमा। यस प्रोग्राममा हामी विभिन्न सङ्गीत फिल्डमा आफ्नो करियर बनाउँदै गरेका वा करियर बनाइसकेका चर्चित प्रतिष्ठित व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ र उहाँहरूसँग साङ्गीतिक सम्बन्धी भलाकुसारी गर्ने गर्दछौँ। र आज पनि त्यस्तै चर्चित व्यक्ति हुनुहुन्छ हामीसँग, गायिका, ब्युटिफुल गायिका र मोडल पनि भन्न रुचाउँछु म। मोडलिङमा पनि आफ्नो आफ्नो पाइला जमाइसक्नु भएको छ उहाँले। ब्युटिफुल गायिका हुनुहुन्छ ऋतु कण्डेलजी। ऋतुजी, स्वागत छ तपाईँहरूलाई कार्यक्रम टप फनमा।
Thank you so much. Top fun हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक श्रोता दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु, मेरा फ्यानहरूलाई।
ऋतुका फुलहरूदेखि आफ्नो साङ्गीतिक करियर यात्रा सुरु गर्नुभयो।
हजुर, मेरो फर्स्ट एल्बम चाहिँ ऋतुका फुलहरू हो।
त्यस पछाडि फेरि तिजमा पनि तपाईँले तिजमा पनि छमछम नाच्ने गीत सिङ्गापुरे फरिया पनि लिएर आउनुभयो।
यसपालि चाहिँ मैले गजलमा तिज भनेर होइन, सिङ्गापुरे फरिया भनेर ल्याइयो, जसमा चाहिँ शब्द सङ्गीत हाम्रो लोकनाथ सापकोटाले लेख्नु भएको थियो र एकदमै मन पराइदिनु भएको थियो यो गीत पनि। र प्रत्येक विदेशमा बस्ने दाजुहरूको लागि होइन, दाजुभाइहरूको लागि चाहिँ स्पेसल थियो यो गीत चाहिँ, जसले चाहिँ बहिनीले चाहिँ दाइहरूलाई डेडिकेट गरेको थियो कि यो गीतले चाहिँ।
भनिसकेपछि एउटा लोक आधुनिकदेखि करियर यात्रा सुरु गर्दै अहिले पप पनि गाउनु भएको छ। त्यो पनि चर्चित सङ्गीतकार अथवा गायक हाम्रो चाहिँ कमल खत्री दाईको सङ्गीतमा गाउनुभयो। मोडलिङ पनि आफै गर्नुभएको छ। एउटा गायिकाले मोडलिङ गर्दाखेरिको त्यो अलिकति अनुभव हामीसँग सेयर गर्नु न।
मलाई पनि एकदम मन परेको गीत हो होइन, कमल खत्रीको शब्द सङ्गीतमा बतास भनेर मैले लिएर आएको छु। र यो गीतले चाहिँ स्पेसल्ली केटाहरूलाई चाहिँ डेडिकेट के गरेको छ भन्दाखेरि हरेक केटाहरूले चाहिँ होइन, एउटा मन पराउने केटाकेटी जसले केटी मन पराउँछ नि, उसले चाहिँ म तिमीलाई मन पराउँछु, I love you, मलाई माया गर भनेर केटाले भनेको हुन्छ कि। केटीले मन पराए पनि पहिला पहिला हिम्मत गर्न सक्थेन नि त, पहिला पहिला केटीहरूले भित्रभित्र मनमा मन पराउने हुन्थ्यो होइन, बाहिर हुन्थेन। तर यो मेरो गीतले चाहिँ केटीले चाहिँ केटालाई टार्गेट गरेको छ कि, केटा डराइराखेको छ तर केटीले म तिमीलाई मन पराउँछु, आऊ मेरो नजिक भनेको छ होइन। अनि यसले चाहिँ 21औँ शताब्दीको महिला केटी जो पढे लेखेको
भनिसकेपछि यो गीतले चाहिँ लेडिजहरूलाई पनि अलिकति हिम्मत चाहिँ दिएको छ।
हिम्मत दिएको छ होइन। अब 21औँ शताब्दीका केटीहरू धेरै पढेका छन् नि त, पढे लेखेपछि एडुकेसनले मान्छेलाई अलिकति नलेजेबल बनाउँदो रहेछ र हिम्मत आउँदो रहेछ। र अहिलेका छोरीहरूले चाहिँ आफैले पनि राम्रो केटा छानेर चाहिँ आफूले जीवन चाहिँ यापन गर्न सक्दो रहेछन्, जीवनसाथी चाहिँ छान्न सक्छन् भन्ने यो गीतले भनेको छ।
चितवनबाट काठमाडौँ छिर्नुभयो अनि त्यति बेलाको सङ्घर्ष गर्दै आज चर्चित हुनुभएको छ, चर्चा कमाइसक्नु भएको छ, एउटा स्थापित गायिका बनिसक्नु भएको छ र त्यति बेलाको केही अनुभव हामीलाई सेयर गरिदिनुहोस्।
हजुर, म चाहिँ सानोमा एकदमै गीत गाउँथेँ, बच्चादेखि नै मलाई एकदमै नाच्न गाउन भनेपछि एकदम इन्ट्रेस्ट लाग्थ्यो होइन। अनि त्यहाँ पढ्ने बेलामा पनि स्कुलमा आउने हरेक कार्यक्रममा चाहिँ मैले भाग लिन्थेँ र मेरा गुरुहरूले पनि मलाई गीत गाउन एकदमै अनुरोध गर्नुहुन्थ्यो होइन, र जहिले पनि फर्स्ट हुन्थेँ अनि रमाइलो पनि हुन्थ्यो म भएपछि माहौल एउटा गीत गाउने होइन। अनि त्यो पछि मैले सङ्घर्ष गर्दै गर्दै म काठमाडौँ आएँ। काठमाडौँ आएपछि नि मलाई मेरो फ्यामिलीमा के थियो भन्दा पहिला पहिला मेरो फ्यामिलीमा मात्रै होइन कि छोरीहरूले चाहिँ पढ्नुपर्छ होइन, गीत सङ्गीतबाट चाहिँ खासै आम्दानी हुँदैन, र जति पढेर हामीले बिजनेस गरिन्छ, व्यापारबाट नै राम्रो हुनसक्छ र जागिर खानुपर्छ भन्ने सोच थियो होइन। र मैले त्यही पनि मेरो बुवाको, मेरो परिवारको रिक्वेस्टलाई मैले नकार्न सकिनँ र मैले कमर्स सब्जेक्ट लिएर पिपल्स क्याम्पसबाट मैले मास्टर गरेँ। र म पढ्ने सिलसिलामै थिएँ, मास्टरको सिलसिलामा हुँदाहुँदै मैले ललित कला क्याम्पसबाट चाहिँ फेरि म्युजिक पढ्न थालेँ र अहिले चाहिँ मैले म्युजिकबाट नै टियुबाट चाहिँ मैले मास्टर गर्दैछु होइन। मेरो पढाइ सुरु भइरहेको छ र सङ्घर्ष गर्दै आउँदा आउँदै जे होस् गीत सङ्गीत त्यत्तिकै छोइयो क्या।
हजुरले कालीप्रसाद बास्कोटाजीको सङ्गीतमा पनि गाउनुभयो भनिसकेपछि कस्तो हामीहरूले जति सुनिन्छ नि, किनभने नयाँ स्ट्रगल गरेको व्यक्तिहरूले चाहिँ चर्चित सङ्गीतकारहरूसँग अलिकति टाइम माग्दाखेरि टाइम पाउन्न होइन, अथवा उनीहरूले चाहिँ अलिकति अपहेलत्वको हिसाबले हेर्छन् भन्ने कुरालाई चाहिँ यो कुराहरू आइरहन्छ मिडियामा।
गाएँ।
र तपाईँको जीवनमा कालीप्रसाद बास्कोटालाई तपाईँले कसरी भेट्नुभयो र यो चाहिँ तपाईँको जीवनमा लागू भयो कि भएन?
यस्तो हो, मैले भन्नुपर्दाखेरि चाहिँ कालीले एकदम राम्रो सङ्गीत गर्ने हो होइन, वास्तवमा उहाँ सङ्गीतकार हो। र त्यो बेलामा चाहिँ मैले कालीलाई भेट्दाखेरि चाहिँ अहिलेको जस्तो गीत चाहिँ त्यो उहाँले फिल्ममा एकदम राम्रो गर्नुभएको थियो र अलि हिट भइसक्नु भएको थिएन। सङ्गीत त एकदम राम्रो थियो र गायकको रूपमा जस्तो अहिले चर्चा उहाँलाई फुर्सद छैन नि त होइन, त्यस्तो थिएन। र अर्को कुरा चाहिँ काली चाहिँ एउटा मेरो पारिवारिक सम्बन्ध पनि छ, मेरो भाइको पनि साथी भएको भएर चाहिँ साथी मार्फत नै भाइले भनेको भएर नै हामीले भेटघाट गरेर अनि गीत गरेको हो। त्यो भएको भएर चाहिँ मलाई खासै गाह्रो भएन।
भनिसकेपछि उहाँलाई चाहिँ तपाईँले सहजै भेट्न पाउनुभयो।
सहजै भेटेको हामीले।
अनि जब अहिलेको गीत तपाईँको चर्चामा छ, बतासको भनौँ न एल्बमको आउ गरेर, यो गीत चाहिँ सम्भव कसरी भयो भनौँ न एउटा चर्चित गायक पनि प्लस अनि सङ्गीतकार पनि हाम्रो कमल खत्री दाइसँग कसरी तपाईँले चाहिँ यो टाइम जुर्यो उहाँसँग?
हजुर। यस्तो हो, कमल र म चाहिँ प्राय प्रोग्रामहरूमा चाहिँ हामी वीरगन्जदेखि लिएर 4-5वटा प्रोग्राम हामीले सँगै गऱ्यौँ होइन। अनि मलाई उसको प्याटर्न एकदम मनपर्छ कि कमलको, अनि उसको गीतहरू एकदम चलेको छ। अनि मैले कमल मलाई एउटा गीत गरिदेऊ न, एउटा साथी जस्तो व्यवहार पनि छ कमलसँग मेरो होइन। अनि मलाई एउटा गीत गरिदिनु न कमल, मलाई एकदम मनपर्छ तपाईँको शब्द सङ्गीत भनेपछि ल ठिक छ भनेर अनि हामी चाहिँ सँगै बस्छौँ क्या। म चाहिँ धोबीघाट यता ललितपुरमै बस्छौँ हामी होइन, ऊ पनि यता मङ्गलबजार साइडमा बस्छ होइन कमल। अनि त्यसपछि हामीले भेट गरेर अनि ल हेरौँ न त गीत कस्तो मनपर्छ तपाईँले हेर्नु ऋतु, त्यसपछि म सङ्गीत गरिदिन्छु नि त तपाईँलाई भनेर अनि डायरी पल्टाएपछि मैले मन पराएको गीत हो यो चाहिँ छानेको चाहिँ, र उसले सङ्गीत गरिदिएको।
कार्यक्रम पनि भ्याइ नभ्याइ छ तपाईँलाई, कार्यक्रममा पनि हिँडिरहनु भएको छ, प्लस स्टडी पनि गरिरहनु भएको छ, टाइम म्यानेज चाहिँ कसरी गर्नुभएको छ?
अलिअलि हजुर। म्यानेज गर्नु नै पर्ने हुन्छ होइन। अब बिहान उठेदेखि अलिकति रियाज पनि गर्नु पर्यो, अनि कलेज हुन्छ, कलेज जान्छु र अहिले चाहिँ म बढी चाहिँ कलेजकोलाई नै बढी फोकस गरेको छु होइन। मेरो इक्जाम पनि आइरहेछ र पढ्नु पनि पर्यो, किनकि अहिले 6-6 महिनामा इक्जाम दिनुपर्ने हुन्छ र त्यही अनुसारले म्यानेज गरिरहेको छु, प्रोग्रामहरू पनि चलाइरहेको छु, भइरहेछ।
अनि यो अझ व्यापक सुनिएको हाम्रो म्युजिकल फिल्डमा भनौँ न, एउटा चलचित्र फिल्डमा, म्युजिकल फिल्डमा राम्रा मान्छेभन्दा पनि हाम्रा मान्छे बढी चल्छन् भन्ने जुन एउटा चाहिँ आइरहेको हुन्छ होइन कुरा, त्यो कुरालाई चाहिँ तपाईँले खण्डन कसरी गर्नुहुन्छ अथवा त्यो लागू भएकै भएछैन तपाईँको जीवनमा?
त्यो चाहिँ 100% सही चाहिँ होइन होइन। हाम्रा मान्छे मात्रै चल्दैनन्, एक दिन चल्लान् तर सधैँ चल्दैनन् होइन। किनकि हेर्दाखेरि हेर्नुहोस् न, जसको स्वर राम्रो छ, जसले बढी मेहनत गरेको छ होइन, जो निरन्तर रूपमा लागेको छ, त्यो जसले राम्रा राम्रा गीतहरू जसले दर्शकको श्रोताको मन जितेको छ नि, त्यो मान्छे मात्रै अगाडि बढेको छ कि। हो हाम्रा मान्छे होलान् तर केही दिनलाई मात्र क्षणिक छ क्या, त्यो चाहिँ 100% चाहिँ होइन।
अघि भनिसक्नुभयो तपाईँले, जस्तो पहिला मलाई सपोर्ट थिएन र आज जुन चर्चा कमाइसक्नु भएको छ, विभिन्न टेलिभिजनहरूमा तपाईँ छाउनु भएको छ, प्रोग्राममा हिँडिरहनु भएको छ, अहिले मम्मी ड्याडीलाई कस्तो फिल हुन्छ?
एकदम राम्रो लाग्छ अहिले त होइन। अब तिमीले गर्न अझ धेरै बाँकी छ भन्नुहुन्छ होइन, सन्तुष्टि त हुँदै हुँदैन, तिमी राम्रो गर्दैछौ, अब हेर्न बाँकी छ, कति गर्छौ त भन्नुहुन्छ त्यो चाहिँ।
अनि म अलिकति हामी रमाइलो कुरातर्फ पनि जोडिन चाहन्छु, किनभने ब्युटिफुल हुनुहुन्छ, राम्रै हुनुहुन्छ। विभिन्न प्रोग्राम गर्दै जाँदा प्रस्ताव के कतिका आए र कुनै प्रस्तावमा अहिले तपाईँ भनौँ न एउटा लभको अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो पनि अलिकति हामीसँग चाहिँ धेरै दर्शक श्रोताहरू जोडिरहनु भएको छ होइन, के छ तपाईँको प्रतिक्रिया होइन लभको बारेमा?
अब यस्तो हो, लभ भन्ने कुरा त भनिन्छ नि मान्छेको अब घर र वर भन्ने त आफ्नो हातमा हुँदैन होइन। र मलाई मन पराउनेहरू पनि धेरै हुनुहुन्छ र मलाई मनपर्ने पनि धेरैहरू हुनुहुन्छ, हेरी हेरी हुन्छ कि माया भन्ने कुरा। र म चाहिँ लभमा चाहिँ परेको छैन, किनकि म टाइम दिनुपर्ने हुन्छ नि त, टाइम दिने मलाई टाइम नै छैन क्या अहिले।
अनि यति राम्री गायिका भनौँ एउटा मोडल गायिका ऋतुजीलाई मनपर्ने राइट पर्सन यस्तो मेरो जीवनमा आयो भने म चाहिँ it's okay भन्ने टाइपको कस्तो छ तपाईँको?
यस्तो लाग्छ कि भाइ भन्नुपर्दाखेरि यो 100% भन्ने कोही पनि हुँदो रहेनछ क्या होइन। कोही हेर्दाखेरि एकदम वा एकदम ह्यान्डसम, बाहिरको लुक्स हेर्दाखेरि वा भन्छ, भित्र केही पनि नहुन सक्छ। कोही भित्रबाट एकदम राम्रो, बाहिर हेर्दाखेरि केही नहुन सक्छ नि त होइन। विचार मिल्नु पर्यो क्या, मेन कुरा भनेको व्यवहार मिल्नु पर्यो, विचार मिल्नु पर्यो, हरेक कुरामा चाहिँ केयरिङ हुनु पर्यो होइन। अब एकजना मात्र केयरिङ गरेर भएन, दुईजनाकै केयरिङ चाहियो र हरेक कुरा मलाई यही चाहिन्छ भन्ने हुँदो रहेनछ। यो संजोग कहाँनिर गएर मेल खान्छ त्यो भन्न सकिँदैन।
भनिसकेपछि यो चाहिँ किस्मतमा अथवा भाग्यमा तपाईँले छोडिदिनुहुन्छ।
एकदमै भाग्यमा हुन्छ। भाग्यलाई छोड्छु म, किनकि अब मन पराउने पनि हुन्छन् तर कति कुरा नमिले पनि हुनसक्छ होइन। अनि टाइम पनि दिन सकिँदैन कति कुरामा, अरूलाई किन दुःख दिने, अरूको मन किन दुखाउने, चित्त किन दुखाउने भन्ने लाग्छ क्या मलाई चाहिँ।
भनिसकेपछि अब गायिका ऋतु कँडेलजी अथवा मोडल ऋतुजीको अब चाहिँ नयाँ चाहिँ के आउँदैछ?
मेरो अब नयाँ मेरो 3-4वटा गीतहरू चाहिँ मेरो स्टुडियोमा रेकर्डिङको काममा होइन बसिराखेको छ। र अब चाँडै नै मेरो बिबी थापा जो म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, सबैले सुनेको गीत हो है, र उहाँको लेखाइ मलाई एकदम मनपर्छ, राम्रो राइटर हुनुहुन्छ होइन, लेख्नुहुन्छ। बिबी थापा दाईको सरको गीत चाहिँ मैले एउटा गाउँदैछु होइन, एउटा रमाइलो प्याटर्नको गीत छ। र यस्तै गरी जापानमा बस्ने एकजना एरेन्जर र सङ्गीतकार हुनुहुन्छ सरोज लामाजी, उहाँको एउटा गीत आउँदैछ, त्यो चाहिँ लोक पप प्याटर्नमा छ। अनि यस्तै गरी मेरो एउटा साथी भनेर गीत आउँदैछ होइन, यो चाहिँ बिल्कुल अलिकति वेस्टर्न फ्लेभरमा छ कि साथी होइन, त्यो चाहिँ हरेक साथीको लागि क्या, एउटा साथी जसले अर्को साथीलाई एकदम मन पराउँछ, उसको व्यवहार, साथी भन्ने कुरा त संसारमा सबभन्दा नजिक हुन्छ नि त होइन, जसलाई चाहिँ हामीले आफ्ना अभिव्यक्तिहरू मनका कुराहरू खोल्न सक्छौँ होइन। त्यो भएको भएर हरेक साथीको लागि, हरेक बेस्ट फ्रेन्डको लागि मैले एउटा नयाँ गीत लिएर आउँदैछु। ती गीतहरू र रोइला पनि एउटा गीत आउँदैछ, म श्रीसँग गर्दैछु, त्यही हो।
आधुनिक तथा लोकपप गीत गाउने गायिका एकैचोटि तपाईँ चाहिँ पपमा पनि अलिकति फड्को मार्नुभयो कमल खत्री दाईको गीतबाट, कमल खत्री सरको गीतबाट।
मलाई चाहिँ
अनि कतिको डिफ्रेन्ट हुँदो रहेछ अथवा कतिको ऊ हुँदो रहेछ यसमा चाहिँ?
यस्तो भनिन्छ नि गाउने बेलामा अब यो चाहिँ लोक गायक हो, यो चाहिँ आधुनिक गायक हो, यो गायक भनिन्छ नि, तर मलाई चाहिँ गायक गायिका भनेको एउटै हो जस्तो लाग्छ होइन। उनीहरूले गाउने त्यो फरक होला होइन, कसैले लोकमा धेरै गाउलान्, कसैले आधुनिकमा बढी गाउलान्, तर गायक नै हो नि त होइन। र मेरो भोकलले चाहिँ मलाई के के सुट गर्छ, मलाई सबै खालको गीत गाउन मन लाग्छ। र के अरे यो पप प्याटर्नमा पनि मेरो भोकल एकदम सुट गर्छ भन्छन् सबैले, अलिकति मोटो र हस्की भोइस छ तिम्रो, र त्यो पप प्याटर्नको गीत पनि तिमीले गाऊ भन्ने भएको भएर चाहिँ मैले गीत गाएँ र म राम्रो पनि मानेँ, धेरैले मन पराइदिनु भयो, विदेशबाट धेरै फोनहरू पनि आए होइन। त्यसरी नै गएको हो, राम्रो मानेरै गएको हो।
हजुर आफैमा गायिका र गायिकाले भन्नुपर्दा गीत चाहिँ कस्तो प्रकारको हुनुपर्छ?
गीत चाहिँ यो भन्ने हुँदैन, मान्छेको यस्तो हुन्छ कि अब ऋतुहरू छन् नि त, ऋतुहरू कहिले वसन्त हुन्छ, कहिले शिशिर हुन्छ होइन। अब वसन्तमा कति रमाइलो हरियाली मुनाहरू पलाइदिन्छन्, शिशिरमा पातहरू झरेर एकदम उजाड लाग्छ नि त होइन मौसमै। यो हाम्रो मन पनि त्यस्तै हुन्छ कि कहिले यस्तो आनन्द आइरहेको हुन्छ होइन, एकदम मजाको मजाको गीतहरू सुन्न पाए हुन्थ्यो, एकदम रमाइलो गर्न पाए हुन्थ्यो, एकदम आफूमा झुमिराखेको हुन्छ कि यो मन। तर कहिलेकाहीँ यस्तो विरक्त आइदिन्छ कि केही पनि होइन लाइफ भनेको कुरा भनेर त्यो रमाइलो खालको गीत सुन्नै मन लाग्दैन कि, कस्तो बैरागी अलिकति हुन्छ नि सेन्टी गानाहरू सुन्न मनपर्छ नि त। त्यही भएको भएर चाहिँ हरेक क्षणमा हरेक गीतहरू मलाई मनपर्छन्, हरेक प्रकार
भनेपछि समय सापेक्ष अनुसारको गीत चाहिँ हुनु पर्यो भन्नुहुन्छ
आफ्नो समय सापेक्ष मनपर्छ। र अर्को कुरा के भन्दा गीतहरूमा चाहिँ अलिकति शब्दहरूलाई चाहिँ हामीले विचार पुऱ्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अहिले शब्दहरू चाहिँ अलिकति मान्छेले सुन्न पनि गाह्रो हुने शब्दहरू पनि आएका छन् होइन। रमाइलो गाउँ, अलिकति इन्टरटेन पनि चाहिन्छ होइन, म त्यसलाई गलत भन्दिनँ, तर अलिकति पस्ने खालका पनि शब्दहरू चाहिन्छन्।
भन्ने सुनिन्छ हामीलाई। गायिका ऋतुजीले चाहिँ स्टेजमा धमाका गर्नुहुन्छ भन्ने सुनिन्छ र विभिन्न प्रकारको फेसबुकहरूमा पनि अपडेट गरिरहेको कुरा हुन् र विभिन्न कमेन्टहरू पनि हेरिरहेको हुन्छु तपाईँको। अनि त्यहाँसित गएर एकैचोटि स्टेजमा गएर दर्शकहरूसित कनेक्ट हुँदाखेरिको त्यो बेलाको फिल चाहिँ अलिकति सेयर गर्नुहोस्।
त्यो त जिन्दगीमा कहिले पनि त्यति त्यो जस्तो आनन्द जिन्दगीमा कहिले पनि हुँदैन होइन। हरेक दुःखहरू बिर्सिन्छ कि हामीले स्टेजमा जब गइन्छ अनि दर्शकहरू तल बसेर एकदम प्रतीक्षा गरेर बस्नु भएको हुन्छ, अब वा ऋतु कँडेल आयो, अब कस्तो गीत गाउँछ ऋतुले होइन, के गर्छन्, एकदम एक्साइटेड के नाच्नलाई होइन। अनि राम्रा राम्रा केटाहरू, भर्खरका केटीहरू होइन, कस्तो मजाले बसेको हुन्छ नि त। अनि त्यो देख्दाखेरि यस्तो आनन्द लाग्छ कि मलाई है, त्यो बेला मैले सबै कुरा बिर्सिन्छु क्या, म हुन्छु र मेरा दर्शकहरू अगाडि बसेका हुन्छन्, त्यो बाहेक केही देखेकै हुन्न, एकदम मजा लाग्छ, पूर्ण रूपमा सन्तुष्ट हुन्छु, एकदमै एकदम डुब्छु म।
पूर्ण रूपमा सङ्गीतको साधक भएको कारणले गर्दा सङ्गीतमा डुब्नुहुन्छ तपाईँ
अनि म रमाइलो पनि हुन्छ, नाच्न आउनुहुन्छ स्टेजमा होइन, नाचिन्छ, कहिले हात समाउन आउनुहुन्छ, कसैले फुलका गुच्छाहरू पनि लिएर आउनुहुन्छ कि, कसैले फेरि लभ लेटरका हुन्छ नि सानसाना टुक्राहरू पनि दिने, त्यस्तो एकदम रमाइलो हुन्छ।
भनिसकेपछि आफ्नो युसबाट चाहिँ एकदम सन्तुष्टि हुनुहुन्छ तपाईँ।
सन्तुष्ट छु।
अनि घरतिर बुवा मम्मीहरूले चाहिँ छोरी अब बिहा गर्नु पऱ्यो भनेर भन्नुहुन्न?
भन्नुहुन्छ बिहा गर्ने हो कि भन्ने जस्तो कुरा गर्नुहुन्छ, तर पर्खनुहोस् मलाई अहिले अलिकति मेरो काम गर्नु छ भन्छु होइन। त्यही भएको ल ठिक छ, तिम्रो लाइफ हो, तिमी जसरी तिमीलाई आनन्द लाग्छ गर भन्नुहुन्छ।
भनिसकेपछि मम्मीहरूलाई थमाउने काम चाहिँ गरिरहनु भएको छ।
पर्छ, गरिरहेको छु।
अनि तपाईँको विचारमा चाहिँ जस्तो तपाईँ आफै गायिका, मलाई यस्तो सङ्गीतकारसँग गीत गाउने धोको छ भन्ने कुनै पनि नेपालको टप सङ्गीतकार मध्येको कुनै एउटा सङ्गीतकार?
सबै मलाई उस्तै लाग्छ, सबै राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा होइन, यहीसँग भन्ने छैन, सबैले आफ्नो ठाउँमा योगदान दिनुभएको छ र त्यस्तो छैन मलाई।
र म लास्टमा क्वेसन सोध्ने गर्छु, अलिकति म यो सबैलाई चाहिँ अलिकति दुविधामा पारेको छु र तपाईँलाई पनि पार्छु म। तपाईँलाई आफूलाई मनपर्ने सङ्गीतकार जम्मा एउटा मात्रै भन्नुपर्ने हुन्छ, नेपालको टप सङ्गीतकार मध्ये एउटा सङ्गीतकार को चाहिँ मनपर्छ तपाईँलाई?
मलाई त सबै सङ्गीतकार मनपर्छ भन्नुपर्दा त सबै टप लाग्छ।
होइन, मैले एउटा, किनभने यो हाम्रो अप्सन हो, एउटा मात्रै भन्नुपर्ने हुन्छ तपाईँले।
को छ त त्यस्तो सङ्गीतकार?
तपाईँलाई आफूलाई पनि काम गर्न इच्छा भएको सङ्गीतकार
त्यही त सबै राम्रो लाग्छ मलाई है। सङ्गीतकार बसन्त सापकोटा पनि एकदम मनपर्छ मलाई।
सापकोटा। अनि जाँदा जाँदा तपाईँलाई आफैलाई मनपर्ने गायिका एउटा मात्रै चुज गर्नुपर्ने हुन्छ।
मलाई त भन्नुपर्दा सबै गायिका आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन, र स्वरको निखारताको हिसाबले हेर्दाखेरि चाहिँ मलाई अन्जु पन्तको स्वर चाहिँ एकदम मनपर्छ होइन, र अहिले मिलना राईको पनि राम्रो छ। र लोक प्याटर्नमा भन्दाखेरि अलिकति इन्टरटेनको हिसाबले हेर्दाखेरि अब गायिका कोमल ओली, उहाँको पनि मलाई मनपर्छ, अनि सबैको मनपर्छ।
अनि म कोमल ओली दिदीको नाम पनि लिनुभयो, म सोध्न पनि चाहन्छु, अलिकति कोमल दिदीसँग धेरै अट्याचमेन्ट हुन्छ तपाईँ, कारण?
छु, एकदमै एकदमै छु, किनकि एउटा भावनात्मक रूपमा हामी एकदम नजिक छौँ होइन, एउटा बहिनी जस्तो, एउटा साथी जस्तो, एउटा अभिभावक जस्तो होइन, दिदी सबै कुरा छौँ नि त हामी। कसरी भन्दाखेरि दिदी र म चाहिँ छिमेकमा सँगै बस्ने, हामी एउटै छिमेक भएर बसियो। त्यसपछि म ललित कला क्याम्पस पढ्थेँ होइन, अनि मलाई सङ्गीतमा एकदम रुचि थियो। त्यो बेलामा चाहिँ दिदीले मलाई एकदमै तिमीलाई सङ्गीतमा रुचि रहेछ भनेर अलिकति हेल्प मलाई सहयोग पनि गर्नुभयो कि मलाई दिदीले आफूहरूले लाने सुरु सुरुको दिनहरूमा प्रोग्रामहरू कहाँ कहाँ हुन्छन् होइन, त्यहाँ दिदीले आफूले भनिदिएर हुन्छ कि आफूले लगेर हुन्छ कि एउटा मार्ग निर्देशन गर्ने बाटो एउटा हुन्छ नि, बाटो देखाउने काम दिदीले अलिकति अभिभावकत्व निभाउने काम दिदीले गर्नुभएको छ। र मैले चाहिँ एउटा मार्गनिर्देशक पनि उहाँलाई ठानेको छु कि आफ्नो गुरु होइन, त्यो भएको भएर चाहिँ दिदीको योगदान एकदम छ,
भनेपछि दिदीले तपाईँलाई धेरै हेल्प पनि गर्नुभएको छ।
हेल्प गर्नुभएको छ, एकदम गर्नुभएको छ।
अब म फेरि क्वेसन यतातिर लाग्छु, कोमल ओली दिदीको नाम जोडिसक्नुभयो, त्यो कारणले गर्दा मलाई सोध्न मन पनि लागेको थियो। अनि रह्यो चाहिँ तपाईँ मोडलिङमा पनि हात हाल्दै हुनुहुन्छ, भिडियो पनि हेरेँ मैले, राम्ररी पनि देख्नु भएको छ। अब तपाईँलाई चाहिँ आफूलाई मनपर्ने हिरो जुन हाम्रो एक्टर हुनुहुन्छ नेपालको, उहाँसँग चाहिँ मलाई चाहिँ काम गर्न पाएँ म खुसी हुन्थेँ भन्ने त्यस्तो कोही?
मलाई हिरो त सबै राम्रो लाग्छ होइन, तर अब सबै कुराले हिसाबले हेर्दाखेरि चाहिँ मेरो अग्रज मलाई मनपर्ने चाहिँ अब सबैले मन पराएको राजेश हमाल अब होइन, उहाँको हरेक कुरा व्यक्तित्वदेखि लिएर उहाँको नलेजदेखि लिएर होइन हरेक कुरा उहाँको राम्रो छ कि राजेश हमालको। र अरू पनि राम्रा छन् नयाँ हिरोहरू होइन, अब सानो सानो हाम्रो त्यो के नामै आएन के अरे, भुवन केसीको छोराको नाम के अरे, अनमोल केसी, अनि अरू नयाँ भन त दुई चारवटा, आर्यन सिग्देल पनि मनपर्छ होइन, आर्यन सिग्देल पनि एकदम राम्रो हुनुहुन्छ, भुवन केसीको अनमोल भइहाल्यो, राम्रो छन् अहिले हिरोहरूले एकदम राम्रो गरेका छन्।
अनमोल केसी, आर्यन दाई, आर्यन सिग्देल, तपाईँलाई मनपर्ने हिरोइन
मलाई मनपर्ने हिरोइन पुरानो
जुन भन्दा नि हुन्छ।
त मलाई भुवन चन्द मनपर्छ होइन, नयाँमा चाहिँ प्रियङ्का कार्की राम्रो लाग्छ, अझ प्रियङ्का कार्कीको एकदम राम्रो छ, उहाँको एक्टिङदेखि लिएर हरेक कुरा राम्रो छ।
अबको तपाईँको स्टेज यात्रा कहाँ हुँदैछ, के गर्दै हुनुहुन्छ?
अब चाहिँ म मेरो अब लगतै अब मेरो पोखरामा छ है, पोखरापछि मेरो बुटोल छ, बुटोलपछि चितवन जान्छु अनि बागलुङ जान्छु, त्यो ठाउँहरूमा चाहिँ फिक्स भएको छ र जापानबाट पनि कुरा आइरहेछ, हेर्दैछु के हुन्छ।
भनिसकेपछि कार्यक्रममा भ्याइ नभ्याइ छ तपाईँलाई, यस कार्यक्रममा भ्याइ नभ्याइ छ र म्यानेज पनि गर्नुभएको छ।
अलिअलि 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 गर्दैछु।
जति पनि साङ्गीतिक फिल्डमा अब नयाँ आउने पिँढीहरू हुनुहुन्छ होइन, आइरहनु भएको छ, उहाँहरूको लागि ऋतुजीको एउटा टिप्स अथवा सङ्गीत सम्बन्धी सुझाव चाहिँ के हुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जो पनि यो फिल्डमा आउनु भएको छ होइन, सबभन्दा पहिला त आफूले आफूलाई निहालौँ। म भित्र गला भन्ने कुरा, कला भन्ने कुरा एउटा भगवान्को then पनि हो होइन, त्यसलाई पनि आफूले बुझ्नुपर्छ र बुझिसकेपछि चाहिँ त्यसलाई त्यसको क्षमताको सदुपयोग कसरी गर्नुपर्छ भन्दा पहिला पढ्नु जरुरी छ। सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ भने पहिला पढ्नुहोस्, राम्रो गुरुको साथ चाहिन्छ, साधना गर्नुहोस् होइन, अनि आफूलाई निखारता ल्याउनुहोस्। धैर्यता, निरन्तरता र कटिबद्धता र प्रतिबद्धता एकदमै चाहिन्छ सङ्गीतमा। र यसरी तपाईँ निरन्तर लाग्नुभयो भने सक्नुहुन्छ, किनकि सङ्गीत भन्ने कुरा छिटो हुने कुरा होइन।
हामीले जति मेहनत गर्छौँ, जति हामीले लगावले लाग्छौँ, जति बुझ्छौँ, जति हामीले राम्रा राम्रा स्वरहरू ल्याएर, राम्रा राम्रा गीतहरू ल्याएर आफ्नो स्वरमा निखारता ल्याउँछौँ, गीतहरू ल्याउँछौँ, दर्शक श्रोताको मन जित्न सक्छौँ, त्यसले नै हामीलाई अगाडि बढाउँछ। र हिम्मत नहार्नु होला हो। सङ्गीत क्षेत्रमा एकदमै गाह्रो छ होइन। अहिले कलाकारलाई चाहिँ नेपालको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ सिडीहरू बिक्री हुँदैन, पाइरेसीको कारणले गर्दाखेरि एकदमै गाह्रो छ नि त, सिडी बिक्री हुँदैन। आम्दानीको बाटो भनेको अहिले कलाकारहरूलाई अब एकदमै चल्ने कलाकारहरूलाई त विदेश जानु भएको छ, राम्रो कमाइ पनि भएको छ, किनकि नेपालमा भन्दा धेरै विदेशमा प्रोग्रामहरू हुन्छन्। तर जो नेपालमा अहिले स्ट्रगल गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै गाह्रो छ के, एकदमै गाह्रो छ। अब अझ काठमाडौँमा बसेर डेरा लिएर म सङ्गीतमै लागेर काम खान्छु भनेर त धेरै गाह्रो छ। त्यो भएको भएर चाहिँ धैर्यता चाहिँ एकदम चाहिन्छ, नआत्तिनु होला, राम्रो गर्नु होला। अवश्य राम्रोको चाहिँ मूल्याङ्कन एक दिन अवश्य हुन्छ र धेरैलाई सबैलाई शुभकामना दिन चाहन्छु। र जसले चाहिँ हाम्रो यो सन्ध्या टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम म भन्न चाहन्छु कि सबै कलाकारहरूको गीतहरू मन पराइदिनु होला होइन। तपाईँहरूको मायाले नै हामी अगाडि बढ्ने हो। सबैले एकदम कलाकारलाई माया गर्नुभएको छ, माया गरिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much. हजुरको व्यस्तताका बावजुद पनि हामीलाई चाहिँ अलिकति टाइम दिनुभयो त्यसको लागि र हाम्रो होल टिम सन्ध्या टिभीको होल टिमबाट तपाईँलाई आगामी दिनहरूको लागि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीसँग भर्खरै गायिका, चर्चित गायिका ऋतु कण्डेलजीसँग हामीले कुरा गरिसकेका छौँ र उहाँका गीत सङ्गीतहरू तपाईँले हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, ऋतु कण्डेल सङ्ग्स मात्रै हान्नुभयो भने पनि उहाँका विभिन्न तरिकाका सङ्गीत, गीत सङ्गीत तपाईँले सुन्न र हेर्न पाउनुहुन्छ र उहाँलाई फलो पनि गर्न सक्नुहुन्छ। हाम्रो सन्ध्या टिभी हेर्दै गर्नुहोला। यतिन्जेलसम्मको लागि साथ दिनुभयो त्यसको लागि thank you so much. Hats off, bye.